यो कक्षा 8 को पहिलो पाठ नाप भन्ने पाठलाई हामी निरन्तरता दिँदैछौँ। यसभन्दा अघिल्लो कक्षामा मैले भाइबहिनीहरूलाई 7वटा आधारभूत एकाइहरूको नाम र तिनीहरूको सङ्केतको बारेमा बताएको थिएँ। अब अहिले आएर हामी तत्जन्य एकाइहरू, केही तत्जन्य एकाइहरूको, तत्जन्य एकाइहरू त धेरै छन्, पचासौँवटा छन्, जसमध्ये हाम्रो कक्षा 8मा वा 9मा वा यही छेउछाउको कक्षाहरूमा प्रयोग हुने तत्जन्य एकाइहरूको बारेमा म भाइबहिनीहरूलाई केही बताउन जाँदैछु। यहाँ तत्जन्य एकाइहरू दुई चारवटा लिएको छु, 9वटा लिन खोजेँ मैले। त्यो कुन चाहिँ तत्जन्य भौतिक परिमाण हो जसको एकाइ लेखिएको छ नि, कुन तत्जन्य एकाइ, त्यसको तत्जन्य एकाइ के हो र त्यसलाई सङ्केतमा हामी के लेख्छौँ र त्यसमा संलग्न भएको आधारभूत एकाइ के हो भन्ने बारेमा हामी कुरा गर्छौँ। त भाइबहिनीहरू, यो पढ्ने क्रममा चाहिँ नि म भाइबहिनीहरूलाई फेरि अरू केही फर्मुलाहरू पनि बताउँछु। त अब सुरुवात गरिहालौँ न, त्यो कुरामा त्यसै आइहाल्छ। जस्तै तत्जन्य भौतिक परिमाण एउटा कार्य वा शक्ति, कार्य वा शक्ति दुइटैको एउटै एकाइ हुन्छ। त्यो के हो त भन्दा जुल। अब जुललाई हामीहरूले सङ्केतमा लेख्नु पर्दा के लेख्छौँ? जे लेख्छौँ। यसको विस्तृत रूप चाहिँ के हुन्छ? KG meter square second to the power -2। अब यो चाहिँ कसरी आयो यहाँनिर बुझ्नु भयो भने यसलाई गाह्रो होला। यो कार्य वा शक्तिलाई हामीहरूले यसरी बुझौँ न, यो वर्क भनौँ, वर्क त बुझिन्छ, work equal to force into distance हुन्छ। अनि यो फोर्स भनेको चाहिँ हामी केमा नाप्छौँ? न्युटन। अनि डिस्टेन्स केमा नाप्छौँ? मिटर। यहाँ हामी डिस्टेन्सको डी को सट्टा एस पनि लेख्ने चलन छ, न्युटन मिटर। न्युटन मिटर भनेको जुल हो। अब हामीलाई यहीँबाट अगाडि जाउँ न, न्युटन मिटर भनेको जुल हो, त्यसैले यसको कार्यको वा शक्तिको एकाइ जुल भयो। तर यसभित्र के के छ भन्दा न्युटन भनेको KG meter per second square, मैले अगाडि नै पनि अघिल्लो क्लासमा बताएको छु, इन्टु मिटर त मिटर नै रह्यो। अब यो सबैलाई हेर्दाखेरि के लेखियो भने केजी मिटर मिटर मल्टिप्लाई गर्दा मिटर स्क्वायर हुने भयो, होइन त? अनि यो केजी मिटर स्क्वायर अनि सेकेन्ड चाहिँ तल स्क्वायर छ भने माथि जाँदा सेकेन्डको पावर नेगेटिभ हुन्छ। यसको अर्थ के हो भने यो जुल भन्ने एकाइमा संलग्न आधारभूत एकाइहरू के के भन्दा किलोग्राम, जसलाई मिटरले दुईपल्ट गुणन गर्दछ भने सेकेन्डले दुईपल्ट भाग गर्दछ। यो माइनसको अर्थ भाग गर्नु हो र दुई लेख्नुको मतलब दुईपटक भाग गर्दछ। भनेपछि किलोग्राम, मिटर र सेकेन्ड यसमा संलग्न छन्, जसमा मिटर दुईपटक गुणन गर्न संलग्न छ भने सेकेन्ड दुईपटक भाग गर्न संलग्न छ। यसरी यो आएको हो। तपाईँ पनि अर्को जाउँ, अब अर्को हेरौँ त, अर्को बल। बलको एकाइ के भन्दा न्युटन। न्युटनको सङ्केत के? एन। यो तत्जन्य एकाइ हो, यो तत्जन्य भौतिक परिमाण, यी सबै तत्जन्य एकाइ हुन्। अब न्युटनको एक्सपान्डेड रूप के भन्दा यो त अघि पनि आयो नि त, KG meter per second square यही हो नि त, न्युटनको सट्टा त हामीले यही लेखेको हो। अब यसैलाई केजी मिटर सेकेन्ड स्क्वायर डिनोमिनेटरमा तल छ, अंशमा नभएर हरमा छ, त्यसलाई माथि लाँदाखेरि -2 लेख्ने यसरी। त्यसैले गर्दा KG meter second to the power -2। यो संलग्न आधारभूत एकाइहरू त अघिको कुरा फेरि किन दोहोऱ्याउँ, एकपटक चाहिँ दोहोऱ्याउँ। यो आधारभूत एकाइहरूको बारेमा बोल्नु पर्यो। न्युटनमा के के आधारभूत एकाइ छन् भन्यो भने एउटा पिण्डको किलोग्राम छ जसलाई दूरीको मिटरले गुणन गर्छ र यिनीहरूलाई सेकेन्ड, समयको सेकेन्ड एकाइले दुई पटक भाग गर्छ। यसरी बुझ्नु पर्यो। अब तेस्रो जाउँ, सामर्थ्य। सामर्थ्य भनेको अङ्ग्रेजीमा पावर हो। अब पावरलाई वाट एकाइमा नापिन्छ, WATT what इङ्ग्लिसमा। अब सङ्केतको रूपमा W भनिन्छ।
अब यसको संलग्न आधारभूत एकाइ के भन्दा अब यसलाई बुझ्नुको लागि म यहाँ अर्कै लेखौँ है त। Power P equal to work by time हुन्छ। हेर, अब अघि नै हामीहरूले वर्कको त फाइनल यो गरेको हो नि, भनेपछि वर्कको के kg meter square second to the power -2, तल टाइमको एउटा एकाइ राख्नै बाँकी रह्यो सेकेन्ड, भनेपछि यो सेकेन्ड माथि जाँदा त second to the power -1 हुँदा kg meter square second to the power -3 हुने भयो नि त, होइन? भनेपछि हामीले यसमा संलग्न आधारभूत एकाइहरू kg meter square second to the power -3 भनेर लेख्नु पर्यो। यसको बारेमा अब तिमी भन्न सक्छौ। सामर्थ्यपछि के? चाप। चापको कुरा गरौँ। चाप भनेको प्रेसर। प्रेसरको एकाइ के? पास्कल। पास्कलको सङ्केत के हुन्छ? पिए। अब यसलाई प्रेसर भनेको के हो याद छ? Pressure equal to force by area हो नि त। अनि फोर्सको एकाइ न्युटन हो नि, न्युटन बाई एरियाको एकाइ के? मिटर स्क्वायर भयो। अब न्युटन भनेको kg meter per second square divided by meter square. यो एउटा र यो दुईटा मध्ये एउटा काटियो। यसको मतलब केजी मिटर माथि जाँदा meter to the power -1, second माथि जाँदा यहाँ -2। भनेपछि पास्कलको के? KG meter to the power kg अनि meter to the power -1 second to the power -2। यसरी बुझ्नु। अब गति, गति भनेको के हो भन्दा गतिको एकाइ के? गतिको एकाइ मिटर प्रति सेकेन्ड हो नि, मिटर प्रति सेकेन्ड। अब यसको त अर्को कुनै छैन, सिधै मिटर पर सेकेन्ड हो, होइन त? अब मिटर र सेकेन्डलाई माथि लाँदाखेरि second to the power -1। अब गतिपछि अर्को कुरा गरौँ, प्रवेग। प्रवेग भनेको अङ्ग्रेजीमा हामी एक्सलरेसन भन्छौँ। मिटर प्रति सेकेन्ड भने जस्तै मिटर प्रति वर्ग सेकेन्ड, वर्ग सेकेन्ड भनेको चाहिँ सेकेन्ड तल दुईपल्ट भन्ने अर्थ लाग्छ, वर्ग सेकेन्डको वर्ग, होइन? अब यसलाई माथि लाँदा meter per second to the power -2। यसमा मिटर आधारभूत मिटर एकाइलाई सेकेन्ड आधारभूत सेकेन्ड एकाइले दुईपटक भाग गर्दो रहेछ। अब प्रवेगपछि अर्को के आयो? क्षेत्रफल। क्षेत्रफल। अब क्षेत्रफलको एकाइ के? वर्गमिटर होइन र? वर्गमिटर। क्षेत्रफल भनेको एरिया होइन। अब यो एरिया भनेको त के? एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ। लेन्थ पनि मिटरमा नाप्ने, ब्रेथ पनि मिटरमा नाप्ने भइसकेपछि यो मिटर स्क्वायर हुन्छ अर्थात् वर्गमिटर हुन्छ। अब वर्गमिटरलाई हामीले मिटर स्क्वायर यसरी लेख्यौँ। अब यसलाई चाहिँ जस्ताको तस्तै नै हुने भयो। अब आयो क्षेत्रफलपछि के आयो भने एउटा अर्को ल्याउँ न, आयतन। आयतनको एकाइ के हुन्छ भाइ बहिनीहरू? आयतन भनेको भल्युम होइन, भल्युम भनेको length into breadth into height हो नि। अनि यहाँ लेन्थ पनि मिटरमा नाप्ने, ब्रेथ पनि मिटरमा नाप्ने र हाइट पनि मिटरमा नाप्ने भएपछि के हुन्छ? मिटर क्युब हुँदैन। भनेपछि घनमिटर हुने भयो नि त। यसको घनमिटर भनेको तीनपल्ट मिटर आपसमा गुणन हुन्छ, यसलाई मिटर क्युब लेख्ने। अनि यो त यता पनि जस्ता तस्तै मिटर तीन पटक संलग्न भएको हुन्छ। अब एउटा अर्को पनि घनत्वको कुरा गरौँ है त। घनत्व भनेको डेन्सिटी। अब यसलाई बुझ्नुको लागि यसो गरौँ, density equal to mass by volume होइन। डेन्सिटी भनेको पिण्डका मुनि आयतन हो नि। अब पिण्डलाई नाप्दा किलोग्राममा, आयतनलाई नाप्दा हामी एसआई सिस्टम नै प्रयोग गर्छौँ क्युबिक मिटरमा। यसको मतलब हामी केजी पर क्युबिक मिटर लेख्छौँ अनि केजी मिटर क्युबलाई माथि लाँदा meter to the power -3 लेख्छौँ। यहाँ अब हामीले के लेख्यौँ? किलोग्राम प्रति घन मिटर, किलोग्राम प्रति घनमिटर।
केजी पर मिटर क्युब। अनि यसलाई संलग्न आधारभूत एकाइहरू सम्झिँदाखेरि metre to the power -3 यसरी लेख्ने चलन छ। त भाइ बहिनीहरू, मैले केही तत्त्वजन्य एकाइहरू यहाँ 9वटा देखाएँ। यो तत्त्वजन्य भौतिक परिमाण, यो त्यसको तत्त्वजन्य एकाइहरू, यसलाई सङ्केतको रूपमा अभिव्यक्त गर्दा यसरी सङ्केतहरू लेख्ने, अनि त्यसपछि यसलाई चाहिँ नि के अरे आधारभूत एकाइहरू संलग्न के के छन् भनेर बताउनु पर्यो भने यी आधारभूत एकाइहरू यसमा संलग्न छन् भनेर लेख्ने। ल, आजलाई यति।